पेट्रोलियम पदार्थको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने सरकारको निर्णय। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त। वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सञ्चालन गर्न र मापदण्ड विपरीतको भर्ना शुल्क फिर्ता गराउन स्थानीय सरकारलाई पत्राचार। महोत्तरीको बथनाहामा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको मृत्यु। खाडी राष्ट्रहरूमा त्रासदी रोक्न अमेरिकालाई इरानको आह्वान। र कैलालीको धनगढीमा रहेको फाफला अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले डाक्टर भट्टलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यस्तै बैठकले नेपाल राष्ट्र बैंकको रिक्त 2 डेपुटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैंकको रिक्त 2 डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने।
मन्त्री रावलले पछिल्लो 15 दिनमा पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको न्यूनतम खपत हुँदा पनि नेपाल सरकारलाई करिब 11 अर्ब 72 करोड रुपियाँ घाटा पुग्ने तथ्याङ्क देखिएको बताउनुभयो। यस समस्याको समाधानका लागि दीर्घकालीन रूपमा सरकारले विद्युतीय सवारीतर्फ रूपान्तरणका लागि कानुनी व्यवस्था अघि बढाएको तथा जनतालाई ऊर्जाको बचत र वर्क फ्रम होम अपनाउन सरकारले आह्वान गरेको छ। यस्तै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास करमा समेत 50% छुट दिने निर्णय गरिएको जानकारी मन्त्री रावलले दिनुभयो।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतरिताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने।
मन्त्री परिषद बैठकले अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा आज मन्त्री परिषदका सदस्यहरूको मर्यादा क्रममा हेरफेर गर्नुभएको छ। चैत 13 गते गठित मन्त्री परिषदको तेस्रो वरियातामा रहनुभएका गृहमन्त्री सुधन गुरुङ अहिले पाँचौं वरियातामा रहनुभएको छ। दोस्रो वरियातामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कायमै रहनुहुँदा आजको हेरफेरमा तेस्रो वरियातामा परराष्ट्र मन्त्री शिशिर खनाल हुनुहुन्छ भने चौथो वरियतामा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ रहनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहमा उहाँले शपथ लिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष नवनिर्वाचित उपाध्यक्ष भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालको उपस्थिति थियो। राष्ट्रिय सभाका रिक्त 4 समिति सभापति निर्विरोध चयन हुनुभएको छ। सम्बन्धित समितिका ज्येष्ठ सदस्यको अध्यक्षतामा आज बसेका समिति बैठकमा दलहरूबीचको सहमतिका आधारमा एक एक उम्मेद्वारको प्रस्ताव परेपछि उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको हो। निर्विरोध निर्वाचित हुनेहरूमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिमा कृष्णप्रसाद पौडेल र विधायन व्यवस्थापन समितिमा कृष्णबहादुर रोकाया रहनुभएको राष्ट्रिय सभाका सचिव तुलबहादुर कणेलले जानकारी दिनुभयो। आगामी वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्रको सञ्चालन र मापदण्ड विपरीतको भर्ना शुल्क फिर्ता गराउन संघीय सरकारले स्थानीय सरकारलाई पत्राचार गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई पत्राचार गरी निजी विद्यालयहरूमा लिइँदै आएको कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन यही चैत 22 गतेको शिक्षा मन्त्रालयको निर्देशन कार्यान्वयन र अनुगमनका लागि आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले शैक्षिक सत्र प्रारम्भ भएपछि मात्रै विद्यार्थी भर्ना गराउन तथा मापदण्ड विपरीत शुल्क नलिने व्यवस्था मिलाउन र गैर कानुनी रूपमा त्यसरी शुल्क लिएको पाइए शुल्क फिर्ता नगर्ने विद्यालयलाई शिक्षा ऐन 2028 लगायतका अन्य कानुनी व्यवस्था बमोजिम कारबाही हुन सक्नेतर्फ समेत सचेत गराइएको बताउनुभयो। गृहमन्त्री सुधन गुरुङले काभ्रे पलाञ्चोकको रोसी खोला क्षेत्रमा भएको क्षति र सम्भावित जोखिमको स्थलगत निरीक्षण गर्नुभएको छ। वर्षायाममा रोसी खोलामा आउने बाढीका कारण स्थानीयवासीले वर्षेनी भोग्दै आएका समस्या र गुनासो बढेपछि गृहमन्त्री गुरुङले आज बाढीबाट प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी लिनुका साथै उच्च जोखिममा रहेका बस्ती तथा भौतिक पूर्वाधारको वस्तुस्थितिबारे अवलोकन गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले संविधानमा प्रदत्त मौलिक हकको कार्यान्वयन मार्फत सबैका लागि स्वास्थ्य र सुरक्षित नेपाल निर्माण गरिने बताउनु भएको छ। विश्व स्वास्थ्य दिवस 2082 का अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पछिल्ला समय देखिएका स्वास्थ्य चुनौती समाधानका लागि सबै क्षेत्र र सरोकारवालाबीच सहकार्य अपरिहार्य रहेको बताउनुभयो। मन्त्री मेहताले मानव, पशुपक्षी र वातावरण एकअर्काबीच घनिष्ठ सम्बन्ध रहेकाले प्रकृति सुरक्षित र पशुपक्षी स्वस्थ नहुँदासम्म मानव जाति पूर्ण रूपमा स्वस्थ रहन नसक्ने उल्लेख गर्नुभयो। जनावर तथा पशुपक्षीबाट मानवमा सर्ने रोगको जोखिम बढिरहेकोले जलवायु परिवर्तनका कारण कीटजन्य रोग वृद्धि भइरहेको पनि उहाँले बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आगामी 5 वर्षभित्र हरेक क्षेत्रमा सुधार क्रमशः हुँदै जाने बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको निरीक्षणपछि आज आयोजित कार्यक्रममा उहाँले पहिलो वर्ष प्राथमिकताका आधारमा शिक्षा र स्वास्थ्यमा सरकारले लगानी गर्ने बताउनुभयो। देशभर शिक्षा क्षेत्रको सुधारका लागि काम गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै मन्त्री पोखरेलले सरकारले प्राथमिकतामा राखेका विषयलाई ध्यान दिएर काम गर्न विश्वविद्यालयका पदाधिकारी र कर्मचारीहरूलाई निर्देशन दिनुभयो। बाजुरा जिल्लामा ब्लड ब्याङ्क नहुँदा रगत आवश्यक पर्ने बिरामीका लागि उपचारमा कठिनाई हुने गरेको छ। जिल्लामा ब्लड ब्याङ्कको स्थापना आवश्यक रहेकाले सरकारले यसलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्नुपर्ने स्थानीय सरकारवालाको माग छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
मानव विकास सूचकाङ्कको 77औं स्थानमा रहेको बाजुरामा स्वास्थ्य सेवा समेत अझै चुनौतीपूर्ण अवस्थामा रहेको छ। जिल्ला अस्पताल बाजुरामा करिब एक वर्ष अगाडि आकस्मिक रक्त सञ्चार केन्द्र उद्घाटन गरिए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। रगत अभावले अस्पताल बाजुराको शैयामा छटपटी रहनु भएकी गौमुल गाउँपालिका 5 की 56 वर्षीय काली लोहार।
पाइएको छैन, मकन समस्या न खैरी न बसिएको समस्या ठुलै आएको छ। 2 महिना अगाडि आएर पनि त्यसै भयो।
जिल्लामा आपतकालीन अवस्थामा रगत आवश्यक परेमा नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय व्यक्तिहरूसँग अनुरोध गरेर रगत व्यवस्थापन गर्नुपर्ने बाध्यता रहेको छ, जसले तत्काल उपचारमा ढिलाइ हुने मात्र होइन, बिरामीको ज्यान जोखिममा पर्ने अवस्था समेत सिर्जना गरिरहेको छ। अस्पताल बाजुराका प्रमुख डाक्टर चन्द्रशेखर यादव।
रक्त सञ्चार सेवा अथवा ब्लड ब्याङ्क चाहिँ चलाउन नसकेको अवस्था छ। त्यसले गर्दा बाजुरावासी लगायत हामी अस्पतालले पनि शास्ति बेहोरिरहेछौँ। सुरक्षाकर्मी र पत्रकार साथीहरूले हामीले दिइरहेको अवस्था छ। तर यसमा चाहिँ सरकारको ध्यान जानु अति आवश्यक देख्छु।
रगतको अभावले विशेष गरी गर्भवती तथा सुत्केरी महिला, ज्येष्ठ नागरिक र गम्भीर बिरामीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। यता रेडक्रस सोसाइटी बाजुराले निकै प्रयास गर्दा पनि तत्काल ब्लड बैंक स्थापना गर्न सकिने सम्भावना न्यून रहेको जनाएको छ। नेपाल रेडक्रस सोसाइटी बाजुरा जिल्ला शाखा उपमन्त्री विपिन विष्ट।
हामीले चाहिँ पटक पटक यो प्रशासन कार्यालय, हस्पिटल, अन्य सरकारले निकाय सहयोगका लागि हामीले चाहिँ सबै पालिकामा चाहिँ खालको समन्वयकारी भूमिका प्रपोजलहरू पनि पेश गर्यौँ। कतैबाट एक खालको अनुदानहरू आएको छैन। यो पहल गरिकन पनि यहाँ रगत अब चाहिँ हामीले चाहिँ ब्लड ब्याङ्क स्थापना गर्ने कहाँ राख्ने, सङ्कलन गरेको रगत कहाँ राख्ने, तत्काल सम्भव छैन।
आपतकालीन बिरामीका लागि समयमै रगत उपलब्ध नहुँदा ज्यानै जोखिममा पर्ने घटनाहरू निरन्तर बढ्न थालेपछि बाजुरामा तत्काल ब्लड बैंक स्थापना गर्न सम्बन्धित निकायले यथाशीघ्र ध्यान दिनुपर्ने स्थानीयले जोरदार माग गरेका छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्से रोहितले कार्यकर्तालाई सैद्धान्तिक रूपमा प्रष्ट हुन र जनतालाई राजनैतिक रूपमा शिक्षित गराउन निर्देशन दिनुभएको छ। पार्टीको तेस्रो केन्द्रीय समिति बैठकको समापन गर्दै उहाँले केन्द्रीय सदस्यहरूलाई आम कार्यकर्ता माझ पुगेर कार्यकर्ताहरूलाई सैद्धान्तिक रूपमा प्रष्ट पार्नुपर्नेमा जोड दिनुभयो। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको जलेर मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला सदरमुकाम जलेश्वर नगरपालिका 6 बस्ने 20 वर्षीय सुभाष दास, 20 वर्षीय रविदास र एकडारा गाउँपालिका 3 बस्ने 20 वर्षीय अभिषेक मण्डल रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र भट्टले बताउनुभयो। त्यस्तै घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्य सुरु भएको छ। भाडाको घरबाट हालसम्म सेवा दिँदै आएको गाउँपालिकाको प्रशासनिक काम कारबाहीलाई सहज, छरितो र प्रभावकारी बनाउने उद्देश्यले भवन निर्माण प्रक्रिया अघि बढाइएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
टेम्के मयु गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्यको औपचारिक शिलान्यास गरिएको छ। भवन संघीय सरकारको 60% र गाउँपालिकाको 40% लागत साझेदारीमा निर्माण हुन लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अदित दाहालले बताउनुभयो। 5 करोड 71 लाख लागतमा ठेक्का सम्झौता गरिएको उहाँको भनाइ छ।
84-26 सम्म 2 वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। हाम्रो 40% र सङ्घीय सरकारको 60% साझेदारीमा सम्पन्न गर्ने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत डोलीले गर्ने कार्यक्रम रहेको छ।
लामो प्रयासपछि प्रशासनिक भवन निर्माण प्रक्रिया सुरु हुनु गाउँपालिकाको लागि महत्वपूर्ण उपलब्धि रहेको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
कार्यालय सञ्चालन सम्बन्धी सुशासन कुराहरूलाई मुख्य जोडिएर यो अति आवश्यक कुरा अघि बढेको छ।
भवन अभावका कारण स्थानीय सरकारले सेवा प्रवाहमा भोग्दै आएको समस्याको अन्त्य गर्न प्रशासनिक भवन निर्माणले महत्वपूर्ण भूमिका खेल्ने गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
न्यायिक लगायत अन्य हाम्रो छुट्टा छुट्टै कार्यकक्षाहरू, इजलासहरू भवन बनिसकिसकेपछि हामीले सबै स्थानीय सरकारबाट सेवा प्रवाह गर्ने सन्दर्भमा एकदमै सहज हुन्छ भन्ने मैले लिएको छु।
निर्माण व्यवसायी तेज श्रेष्ठले कुनै पनि अवरोध नआए तोकिएको समयावधिभित्रै भवन निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
काठमाडौँ महानगरपालिकाले 14,000 बालबालिकाको जन्मजात मुटुरोग तथा बाथ मुटु रोग परीक्षण गर्ने भएको छ। स्वास्थ्य विभागका प्रमुख दीपक केसीका अनुसार विद्यालय उमेरका 14,000 बालबालिकाको जन्मजात मुटुरोग तथा बाथ मुटु रोगको परीक्षण RHD SSD screening गरिने भएको छ। 41वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम सञ्चालन हुने प्रमुख केसीले जानकारी दिनुभयो। यससँगै 32 वडाका 15 ठाउँमा महिला मुटुरोग सचेतना कार्यक्रम सञ्चालन गरिने महानगरपालिकाले जनाएको छ। पृथ्वी राजमार्गको नागढुङ्गा मलेखु सडक स्तरोन्नतिका क्रममा घोप्टे भिरको भित्तो काट्ने काम सम्पन्न भएको छ। 6 दिन रातको समयमा सडक आवागमन बन्द गरेर भित्तो काट्ने काम गरिएको हो। नागढुङ्गा मुगलिङ सडक आयोजना अन्तर्गत पश्चिम खण्ड मुगलिङ मलेखु सडकका सूचना अधिकारी सचेन्द्र मिश्रका अनुसार घोप्टे भिरको 250 मिटर लामो सडकको छेउको भित्तो काटिएको हो। बाँके जिल्लामा नदीजन्य पदार्थको बढ्दो अवैध उत्खनन रोक्न जिल्ला समन्वय समितिले स्थलगत अनुगमनलाई तीव्रता दिएको छ। जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको नेतृत्वमा गएको टोलीले राप्ती सोनारी गाउँपालिका अन्तर्गत पर्ने गुलरी, ढलैया, जलालघाट र टिकुलीपुर घाटमा अनुगमन गरेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्ट्रेट अफ होर्मुज खोल्ने समय सीमा नजिकिँदै गर्दा इरानी राष्ट्रपतिले 1 करोड 40 लाख भन्दा बढी नागरिक देशको रक्षाका लागि जीवन बलिदान गर्न तयार रहेको पुष्टि गर्नुभएको छ। राष्ट्रपति मसुद पेजेस्कियानले एक्समा पोस्ट गर्दै आफू पनि देशका लागि बलिदान दिन तयार रहेको बताउनुभयो। यसअघि इरानका उपखेलकुद मन्त्री अलीरेजा रहिमीले खेलाडी, कलाकार, विद्यार्थी र शिक्षकहरूलाई पावर प्लान्ट वरिपरि मानव श्रृङ्खला बनाउन आह्वान गर्नुभएको थियो। यो कदम अमेरिकी राष्ट्रपति ट्रम्पको निर्धारित अल्टिमेटमसँग सम्बन्धित थियो, जसमा उहाँले इरानले स्ट्रेट अफ होर्मुजबाट ढुवानी पुनः सुरु नगरेमा देशका सबै पावर प्लान्ट र प्रमुख पुलहरूमा बमबारी हुने चेतावनी दिनुभएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पको तेहरानलाई सम्झौता गर्न वा नागरिक पूर्वाधारमा आक्रमणको चेतावनी दिने समयसीमा नजिकिँदै गर्दा कुवेतका लागि इरानका राजदूत मोहम्मद तौतुन्जीले खाडी राष्ट्रहरूलाई यस क्षेत्रमा त्रासदी हुनुबाट रोक्न आफ्ना सबै कूटनीतिक र राजनीतिक प्रयासहरू प्रयोग गर्न आग्रह गर्नुभएको छ।
भारतीय अदालतले कोभिड महामारीको समयमा हिरासतमा लिइएका दुईजनाको हत्या गरेको आरोपमा 9 जना प्रहरीलाई मृत्युदण्डको सजाय सुनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको विज्ञप्ति अनुसार तमिलनाडु राज्यको मदुराईका जिल्ला न्यायाधीशले आज व्यापारी जयराज र उहाँका छोरा बेनेक्सको हिरासतमा हत्या भएको घटनामा अधिकारीहरूलाई दोषी ठहर गर्नुभएको थियो। भियतनामका कम्युनिस्ट पार्टीका महासचिव टो लाम सर्वसम्मतिले राष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। यसले उहाँलाई पार्टी र राज्य दुवैमा आफ्नो अधिकार सुदृढ गर्न 5 वर्षको कार्यकालका लागि सशक्त बनाएको छ। यो निर्णय भियतनामको परम्परागत साझा नेतृत्वको मोडलबाट फरक छ, जसमा सामान्यतया शक्ति विभाजन हुने गरेको थियो र यसले चीनका राष्ट्रपति सी जिनपिङ र लाओसको नेतृत्वमा देखिएको शक्ति एकाग्रताको प्रतिनिधित्व गर्दछ। 69 वर्षका लामले शपथ ग्रहणपछि राष्ट्रिय सभालाई शान्ति र स्थिरता कायम राख्न आफ्नो सर्वोच्च प्राथमिकता रहेको बताउनुभयो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघले तरकारी तथा फलफूलको आयात, बजारीकरण र भन्सार प्रक्रियालाई व्यवस्थित बनाउन सरकारसँग माग गरेको छ। यस्तै स्वदेशी उत्पादनलाई प्राथमिकता दिन र फलफूल तथा तरकारीमा हानिकारक विषादीको प्रयोग रोक्न र सीमा नाकाबाट हुने अवैध व्यापार नियन्त्रण गर्न समेत महासंघले सरकारको ध्यानाकर्षण गराएको नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष भरत प्रसाद खतिवड़ाले बताउनुभयो। यस्तै कृषि उत्पादनलाई जैविक तथा आइपिएम पद्धतिमा लैजानुपर्नेमा जोड दिँदै महासंघले बजारमा पठाइने वस्तुको विषादी परीक्षण उत्पादन क्षेत्रमै गर्नुपर्ने र आयातित वस्तुको भन्सार बिन्दुमै अनिवार्य परीक्षण हुनुपर्ने व्यवस्था मिलाउनु पर्नेमा पनि जोड दिएको छ। गत मार्च महिनामा 48,513 विदेशी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरेका छन्। तीमध्ये दक्षिण एसियाली मुलुकका 32,020 रहेका छन् भने अन्य देशका 16,493 पर्यटक रहेका अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना याक्यापका आयोजना प्रमुख डाक्टर रबिन कडरियाले बताउनुभयो। पछिल्लो समय याक्याप क्षेत्रमा पर्यटक आगमनमा वृद्धि भइरहेको छ। उता पर्यटन प्रवर्धनका लागि सुनसरीको बराह क्षेत्रमा बुधबारदेखि आयोजना गरिने कोशी पर्यटन महोत्सवको तयारी पूरा भएको छ। सप्तकोशी नदी किनारलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गर्नुका साथै स्थानीय धार्मिक तथा सांस्कृतिक सम्पदाको प्रचार प्रसार र लोपोन्मुख कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सुनसरीको बराह क्षेत्रमा महोत्सव आयोजना गरिएको आयोजक समितिका अङ्कत राईले जानकारी दिनुभयो। यस्ता कार्यक्रमले पर्यटकीय सम्भावनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सहयोग पुग्ने पर्यटन कार्यालय धरानका अधिकृत केशव फुयालले बताउनुभयो। कोशी प्रदेश सरकारको सहयोगमा सञ्चालन हुने महोत्सव चैत्र 25 गतेदेखि 27 गतेसम्म चल्नेछ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सुदूरपश्चिमको महत्वाकांक्षी योजना फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्रामलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाइने बताउनु भएको छ। मन्त्री पोखरेलले मंगलबार धनगढी पुगेर फाप्ला क्षेत्रको स्थलगत निरीक्षण गर्दै उक्त योजनालाई सरकारले विशेष प्राथमिकतामा राखेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। निरीक्षणका क्रममा मन्त्री पोखरेलले फाप्ला परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, डीपीआर र EIA लगायतका प्राविधिक प्रक्रिया पूरा भइसकेको उल्लेख गर्दै योजना राष्ट्रिय योजना बैंकमा समेत समावेश भइसकेकाले अब बजेट व्यवस्थापन र कार्यान्वयनलाई तीव्रता दिइने बताउनुभयो। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष साईले उच्चस्तरीय टोलीको भ्रमणले आयोजना निर्माणमा नयाँ ऊर्जा थपिएको बताउनुभयो। लामो समयको कानुनी तथा प्राविधिक तयारीपछि आयोजना अब निर्माण चरणमा प्रवेश गरेको साईले जानकारी दिनुभयो। निर्माण कार्यले गति लिएमा फाप्ला खेलग्राम दक्षिण एसियाकै उत्कृष्ट खेल पूर्वाधार मध्ये एक बन्ने अपेक्षा गरिएको छ। पहिलो पोखरा महिला गोल्ड कप आगामी वैशाखको तेस्रो सातादेखि सुरु हुने भएको छ। आरएस पोखरा फुटबल क्लबको आयोजना प्रतियोगिता 14 गतेदेखि 21 वैशाखसम्म पोखरा रंगशालामा सञ्चालन हुन लागेको हो। प्रतियोगितामा ए डिभिजनका क्लबहरूको सहभागिता रहने आयोजकले जनाएको छ। नेपाल महिला राष्ट्रिय फुटबल टोलीकी मिडफिल्डर प्रीति राईले कम्बोडियन महिला लिग खेल्ने भएकी छिन्। उनले प्रिय खान रिच स्या रियङ एफसीसँग सम्झौता गरेकी हुन्। प्रीति यसअघि जोर्डनको लिगमा इतिहाद क्लबबाट खेलिरहेकी थिइन्। एक सिजन बिताएकी उनले एक गोल समेत गरेकी थिइन्। इतिहादमा रहँदा प्रीतिले महिला प्रो लिग र जोर्डन महिला कप दुवै उपाधि जितेकी थिइन्। प्रिय प्रीतिको तेस्रो विदेशी क्लब हो। प्रीतिले इतिहाद बाहेक भारतको किक स्टार्स क्लबबाट पनि इन्डियन वुमेन्स लिग खेलेकी थिइन्। प्रीति कम्बोडिया पुगिसकेकी छिन्।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कर्णाली र सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरू तथा बागमती र कोशी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 26.2 डिग्री सेल्सियस, न्यूनतम 11 डिग्री सेल्सियस, वर्षा 7.2 मिलिमिटर। काठमाडौँको अधिकतम 24.6 डिग्री सेल्सियस, न्यूनतम 10.1 डिग्री सेल्सियस, वर्षा 9.5 मिलिमिटर। पोखराको अधिकतम 27.1 डिग्री सेल्सियस, न्यूनतम 12.5 डिग्री सेल्सियस, वर्षा 0.7 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 31.6 डिग्री सेल्सियस, न्यूनतम 13.6 डिग्री सेल्सियस।
इरानको रिभोल्युसनरी गार्ड्स कोर आईआरजीसीले वासिङटनले उसकै शब्दमा लक्ष्मण रेखा नाघेमा उसले लिने बदला मध्यपूर्वभन्दा पनि परसम्म विस्तारित हुने र त्यसले अमेरिका र अमेरिकी साझेदारहरू तेल तथा ग्यासबाट वञ्चित हुने चेतावनी दिएको छ। चर्काचर्कीका माझ इरानमा मानिसहरूको अवस्थाबारे बीबीसी पर्सियनका संवाददाता कासरा नाजी भन्छन्,
People are very anxious. People are very worried.
मानिसहरू अत्यन्तै सशङ्कित छन्, उनीहरू अत्यन्तै चिन्तित छन्। तथापि कुनै किसिमको समाधानका लागि प्रयास भइरहेका हामीले विवरण पाएका छौं। त्यस्तो प्रयास महत्त्वपूर्ण तथा संवेदनशील चरणमा पुगेको पाकिस्तान स्थित इरानका राजदूतले बताएका छन्। संवाददाता कासरा नाजीको भनाई। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली सेनाले इरानका रेलवे तथा पुलहरूलाई निशाना बनाएको बताएका छन्। यसअघि इजरायली सेनाले इरानका सर्वसाधारणलाई आज रेलवे स्टेशन नजान तथा रेल यात्रा नगर्न चेतावनी दिएको थियो। लगत्तै कासानमा एक रेलवे पुलमा आक्रमण हुँदा दुईजनाको ज्यान गएको इरानी सञ्चार माध्यमहरूले जनाएका थिए। केही रेल सेवा त्यहाँका अधिकारीहरूले रद्द गरेका छन्। बीबीसी पर्सियन सर्भिसका अनुसार इरानमा इन्टरनेट अवरुद्ध रहेकाले इजरायली चेतावनी थोरैले थाहा पाएका छन् र थाहा पाउनेहरूले अरूलाई बताइरहेका छन्। टर्कीको इस्तानबुलमा रहेको इजरायली वाणिज्य दूतावास नजिकै गोली चल्दा एकजना बन्दुकधारी मारिएको र दुईजना अन्य घाइते भएका विवरण आएका छन्। टर्कीका आन्तरिक मामिला मन्त्रीले ती बन्दुकधारीलाई आतंककारी भने। सन् 2023 यता उक्त वाणिज्य दूतावासमा कुनै इजरायली कूटनीतिज्ञ भने रहने गरेका छैनन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पश्चिम युरोपेली नेताहरूको कटु आलोचना गर्दै तिनले युक्रेनको युद्ध रोक्न नसकेको तथा हंगेरीमा हुन लागेको निर्वाचनमा हस्तक्षेप गरेको दावी गरेका छन्। हाल हंगेरीको राजधानीको भ्रमणमा रहेका उनी प्रधानमन्त्री भिक्टर ओर्बानसँगै देखा परे। उनले अमेरिका र हंगेरीले पश्चिमी सभ्यता र तिनको क्रिस्चियन जराको रक्षा गरिरहेको बताए। आइतबार हुन लागेको निर्वाचनमा हंगेरीका जनतालाई कसलाई भोट हाल्नुपर्छ भनेर आफूले नभन्ने, तर युरोपको नेतृत्व कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ ओर्बान उदाहरणीय भएको उनले बताए। र चन्द्रमाको टाढाको भागको ऐतिहासिक फन्को मारेर आर्टेमिस 2 अभियान अब पृथ्वीतर्फ फर्कँदैछ। पृथ्वीबाट नदेखिने चन्द्रमाको उक्त भागमा पुग्दा उक्त अन्तरिक्ष यानमा सवार चारजना अन्तरिक्ष यात्रीहरूसँग करिब 40 मिनट सञ्चार सम्पर्क विच्छेद भएको थियो। त्यसपछि अन्तरिक्ष यात्री क्रिस्टिना कोखले फेरि पृथ्वीसँग सम्पर्क भएकोमा खुसी प्रकट गरिन्। अबको 4 दिनपछि उनीहरू पृथ्वी आइपुग्नेछन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। युद्ध विरामका निम्ति दिएको समयसीमाभित्र इरानले आफ्ना शर्त नमानेमा एउटा सम्पूर्ण सभ्यताको मृत्यु हुने भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिएका छन्। होर्मुज स्ट्रेट खोल्ने जस्ता शर्तसहित ट्रम्पले दिएको समयसीमा अबको केही घण्टामा सकिनेछ। इरानको सेनाले अमेरिकी आक्रमणको बदलामा उसले गर्ने प्रत्याक्रमण मध्यपूर्वभन्दा परसम्म विस्तारित हुने चेतावनी दिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै इरानका नेताहरूलाई कडा शब्दमा धम्की दिएका छन्। उनले तोकेको समय सीमाभित्र युद्धविरामका निम्ति अमेरिकाले तोकेको शर्त स्वीकार नगरे आज राति एउटा सम्पूर्ण सभ्यताको मृत्यु हुने बताएका छन्। इरानमा उनकै शब्दमा भिन्न, चलाक अनि कम कट्टर मानिसहरूको राय चल्छ कि चल्दैन भनेर अब विश्वले थाहा पाउने उनले भनेका छन्। ट्रम्पले तोकेको समय सीमा वासिङटन डिसीको समय अनुसार मंगलबार राति 8 बजे हुन्छ, जुन जीएमटी अनुसार बुधबारको मध्यरात अनि नेपाली समय अनुसार बुधबार बिहान 5:45 बजे हुन्छ। यसबीच अमेरिकी सेनाले इरानले तेल निर्यात गर्ने मुख्य स्थल खार्ग टापुमा आक्रमणहरू गरेको विवरण आएका छन्। इजरायलले इरानका सर्वसाधारणलाई आज रेलवे स्टेशन नजान र रेल यात्रा नगर्न चेतावनी जारी गरेको छ। तर इरानको रिभोल्युसनरी गार्ड्स कोर आईआरजीसीले चाहिँ अमेरिकी धम्कीको बदला कडा चेतावनी दिएको छ।
वासिङटनले उसकै शब्दमा लक्ष्मण रेखा नागेमा आफूले लिने बदला मध्यपूर्वभन्दा पनि परसम्म विस्तारित हुने र त्यसले अमेरिका र अमेरिकी साझेदारहरू तेल तथा ग्यासबाट वञ्चित हुने चेतावनी आईआरजीसीले दिएको छ। सरकारी टेलिभिजनमा प्रसारित एक वक्तव्यमा आईआरजीसीले इरानका खाडी छिमेकीहरूलाई पनि धम्की दिएको छ। तेहरानले प्रहार गर्ने निशानामा अब कुनै बन्देज नहुने उसले बताएको छ।
मध्यपूर्वमा जारी तनावमा बढ्दो इन्धन सङ्कटसँग जुझ्न नेपाल सरकारले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको छ। तर त्यसले उपभोक्तालाई तत्काल राहत पुग्ने भन्दा पनि नेपाल आयल निगमले पछिल्ला सातामा बेहोरिरहेको उच्च घाटा कम गर्न सघाउने आयल निगमका अधिकारीहरूले बताएका छन्। नेपाल आयल निगमका प्रवक्ताले हाल प्रति लिटर पेट्रोलमा 34 रुपैयाँ र डिजलमा 120 रुपैयाँ घाटा बेहोरेर बिक्री गरिरहेको बताउँदै अन्तर्राष्ट्रिय बजारमा मूल्य नघटेसम्म पेट्रोलियम पदार्थको चिन्ता रहिरहने बीबीसीलाई बताएका छन्। सुनौ थप रिपोर्ट। मंगलबारको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्ति र वितरण असहजताका कारण आवश्यक परे जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सुनाउने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पत्रकारहरूसँग भनिन्,
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन, त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ।
यसअघि नै सरकारले पेट्रोलियम पदार्थको खपत नियन्त्रणका लागि भन्दै सरकारी तथा शैक्षिक संस्थामा सातामा 2 दिन बिदा दिने र शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्ने निर्णय गरेको थियो। आयल निगमले पेट्रोलियम पदार्थको भाव निकै बढे पनि हालसम्म नेपाल भित्रने परिमाणमा भने असर परि नसकेको बताएको छ। तर मन्त्री रावलले महँगो इन्धनको चाप झल्कने गरी सरकारले कुरा नलुकाउने भन्दै पत्रकारहरूलाई भनिन्,
वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, सँगै उभियौँ।
आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले भने भन्सार र कर छुटका निर्णय भए पनि मूल्य समायोजनको नयाँ कुरा नआएकाले उपभोक्ताले यस निर्णयकै कारण थप राहत पाउने नदेखिने बताउँछन्।
किनभने अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेर आएकोले गर्दाखेरि यो समस्या सिर्जनाको हो। अन्तर्राष्ट्रिय बजारमै मूल्य कम नभएसम्म हामीलाई यो समस्या चाहिँ रहिरहन्छ। किनभने अहिलेको अवस्थामा पनि उपभोक्तालाई चाहिँ पेट्रोलमा 34 रुपियाँ र डिजलमा 120 रुपियाँ निगमले घाटा सहेर पनि त्यो उपभोक्तामा चाहिँ उपलब्ध गराएको अवस्था हो। यो उपलब्ध गराउँदै गर्दाखेरि निगमलाई 11 अर्ब 71 करोड घाटा थियो भने अब चाहिँ यो आजको निर्णयले चाहिँ हाम्रो घाटालाई चाहिँ कम गर्न 15 दिनमा 1 देखि 1.5 अर्बले घाटालाई कम गर्नलाई चाहिँ यसले मद्दत पुर्याउँछ।
उपभोक्ताले तत्काल यसको लाभ प्रत्यक्ष रूपमा पाइहाल्दैनन्।
अहिले पनि त प्रत्यक्ष रूपमै पाएको अवस्था छ नि त।
यो पछिल्लो निर्णयको जुन 50% छुटको
त्यो निर्णयले चाहिँ घाटा कम गर्नलाई चाहिँ मद्दत पुग्छ।
अमेरिका र इजरायलले इरानमा हमला गरेसँगै मध्यपूर्वमा देखा परेको तनावमाझ विश्वभर ऊर्जा सुरक्षालाई लिएर चिन्ता उत्पन्न भइरहँदा नेपाली अधिकारीहरूले सुरुदेखि नै मितव्ययी खपत गर्न आग्रह गर्दै आएका छन्। खास गरी विश्वको 20% तेल तथा ग्यास ढुवानी हुने खाडी क्षेत्रको साँगुरो जलमार्ग स्ट्रेट अफ होर्मुजमा अवरोध भइरहँदा विश्वभर पछिल्लो ऊर्जा सङ्कट देखा परेको छ। अर्को विषय, नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जेनजी आन्दोलनपछि असोजमा पार्टी बैठकको नेतृत्व गरे यता सार्वजनिक वृत्तमा छैनन्। त्यसबीचमा भएका पार्टीको विशेष महाधिवेशन र आम चुनावमा समेत उनी कतै देखा परेनन्। ती महत्त्वपूर्ण घटनाक्रमबारे उनको खास धारणा समेत प्रत्यक्ष रूपमा कतै सुनिएको छैन। राष्ट्रिय राजनीतिको केन्द्रमा दशकौं बिताएका उनको भावी सोच के कसो छ भन्ने बारे उनी निकटहरू समेत जानकार छैनन्। चुनावको मुखैमा फागुन दोस्रो साता उपचारका लागि देश बाहिर गएका उनी अझैसम्म नफर्कँदा कतिपयले त्यस ढिलाइलाई सरकारका पछिल्ला सक्रियतासँग जोडेर समेत हेर्ने गरेका पाइन्छन्। यिनै विषयमा हाम्रा साथी शरद केसीले देउवा प्रधानमन्त्री छँदा उनका प्रेस सल्लाहकार रहेका गोविन्द परियारसँग कुराकानी गरेका छन्।
पूर्व सभापति शेरबहादुर देउवा निकटकै मान्छेले मुद्दा मामिला छोडेर मध्यमार्गी बाटो अपनाउँदै पार्टीलाई एकीकृत गर्नुपर्छ भनेर पहल गरे जस्तो देखिन्छ। के देउवाको सहमति छ?
उहाँको भूमिका चाहिँ अहिले पार्टी चाहिँ एक ढिक्का हुनुपर्छ। अहिले चाहिँ अलिकति सबै डेमोक्रेटहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ। त्यो हिसाबले काङ्ग्रेस त्यसको चाहिँ लिडर हो होइन। त्यो काङ्ग्रेसमा चाहिँ अब सहमति हुनुपर्छ, एकाता हुनुपर्छ भन्ने उहाँ क्लियरै हुनुहुन्छ। तर त्यसको मोडालिटीहरू जस्तै अब पछिल्लो समय विशेष महाधिवेशन एउटा भएर त्यसरी जुन खालको एउटा चिरा जस्तो देखिएको थियो त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त, त्यो दुइटैलाई सम्बोधन गरेर बिचको लहर चाहिँ पार्टी एक ढिक्का हुनुपर्छ भन्नेमा चाहिँ उहाँको स्पष्टता छ। तर कुन मोडलमा कसरी जाने भन्नेमा चाहिँ क्लियर भइसकेको जस्तो लाग्दैन मलाई। त्यसमा अलिकति दुवैतर्फ अलिअलि छलफल भएको बुझिन्छ।
देउवाबाट आफ्ना नजिकका नेताहरूलाई पठाइएको कुनै विकल्प छ त्यस्तो महाधिवेशनमा जाने संयुक्त रूपमा एकताको निम्ति?
विशेष महाधिवेशन भयो, त्यसपछि चुनाव भयो, अनि चुनावमा काङ्ग्रेसले एकदमै नराम्रो खालको एउटा लज्जास्पद नै भन्न सकिन्छ त्यस्तो खालको हार बिहोर्यो। त्यही भएर यसबाट चाहिँ अब सबैले सिक्नुपर्छ। दुवै पक्षतिरका मान्छेहरूले 77 जिल्लामा त्यो खालको चिरा देखिन्छ, त्यो चिरालाई चाहिँ पुर्नुपर्छ। दुइटैको सहमति एउटा नयाँ केही एउटा डिसिजन गरेर अनि सबै कार्यकर्तालाई एकताको सन्देश दिएर अगाडि जानुपर्छ भन्ने मान्यता सहजीको पनि हो, आम कार्यकर्ताको पनि त्यही छ। केही ठाउँमा चाहिँ नेताहरूको इगोहरू पनि छ होइन दुवै पक्षतिर। त्यो इगोहरूलाई बिस्तारै नर्मलाइज गरेर गएपछि त्यो मिल्छ र एउटा एकताको सन्देश जान्छ भन्नेमा उहाँ विश्वस्त हुनुहुन्छ।
देउवा पनि के यो मुद्दा मामलालाई नपर्ख्यौँ भन्ने मनस्थितिमा पुगिसकेको हो त्यसो भए?
लिगल तपाईँको ऊ त गयो भइ नै हाल्यो होइन, तर बिचमा कुनै एउटा मोडालिटीमा सहमति भयो भने चाहिँ अब त्यो खालकोमा जान सकिन्छ। तर अहिले अब त विशेष महाधिवेशन जाने र नजाने बिचको जुन खालको चिरा छ नि पार्टीभित्र, त्यो चिरालाई चाहिँ पुर्नु पऱ्यो कि त्यो पुरेपछि त अब यो अरू भनेको तपसिलको विषय हुन्छन् कि।
अनि पार्टीको सभापति भइसकेका मान्छे अहिलेसम्म अरू पार्टीका नेताहरूसँग सम्पर्कमै नभएको भन्ने खालको विवरणहरू आउँछ हो?
सम्पर्कमै हुनुहुन्छ अहिले। अब उहाँको एउटा हेल्थ चेकअप र एउटा सानो सर्जरीको कारणले गर्दाखेरि अहिले अलिकति लामो कम्युनिकेसनमा नहुनु भएको, उहाँ सम्पर्कमै हुनुहुन्छ, सबै पार्टीभित्र अरू नेताहरूसँग सम्पर्कमै हुनुहुन्छ।
कुन देशमा?
सर्जरी छ उहाँको।
कुन देशमा?
हङकङ हुनुहुन्छ।
तर उपचार गर्न सिङ्गापुर गएको भन्ने थियो।
सिङ्गापुर जानुभयो, त्यहाँबाट हङकङ सिफ्ट हुनुभयो। त्यहाँ विविध टेक्निकल कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो जुन सानो सर्जरी गर्दै हुनुहुन्छ त्यो चाहिँ त्यहाँ अलिकति गर्नुपर्ने अवस्था भएको कारणले डक्टरहरूको रेकमेन्डेसनकै कारणले गर्दाखेरि चाहिँ त्यहाँ सिफ्ट हुनुभएको हो।
अब कति समय जति लाग्ने केही तपाईँसँग सम्पर्क भएको छ?
ठ्याक्कै टाइम त मैले भन्न सक्दिनँ, तर धेरै समय चाहिँ लाग्दैन। अब सम्भवतः त्यति लामो नजाला मैले बुझेछ, मेरो अलि अगाडि कुरा भएअनुसार।
अब हङकङबाट फर्किने कि सिङ्गापुर जाने फेरि?
हङकङबाट नेपाल फर्किनुहुन्छ, कार्यक्रम त्यही छ।
जुन खालको सरकारबाट गिरफ्तारी सुरु भएको छ विभिन्न प्रकरणहरूलाई लिएर, कतै शेरबहादुर देउवा पनि नफर्किने हो कि भन्ने खालको अनुमान अथवा विश्लेषण भइराखेको छ, साँचो हो कि होइन?
शेरबहादुर देउवा हेर्नुहोस्, अब तपाईँको राजनीति सुरु गर्दादेखि नै जेल नेल अनेक खालका तनावहरू होइन, सरकारी उहरू सबै भोगेर आउनुभयो। पञ्चायत कालमा 2018 साल 22 सालदेखि राजनीति गरेको मान्छे त्यो बेला 18 साल 22 सालमा नेपालको अवस्था कस्तो थियो होला? त्यतिखेर मान्छे बोल्न पाइन्थेन, सङ्गठन गर्न पाइन्थेन, पार्टीमा हिँड्न पाइन्थेन, पार्टीको सदस्यता लिन पाइन्थेन। त्यसरी राजनीति गरेर आएको मान्छेलाई अब अहिलेको त्यो उहाँ सबै फेस गर्न तयार हुनुहुन्छ। यद्यपि उहाँको त्यस्तो खासै केही छ त पनि छैन।
ए भनेपछि स्वदेश फर्किने, त्यस्तो कानुनी झमेलाहरू केही आइपऱ्यो भने त्यसको सामना गर्ने?
अभियसली त्यही नै हो।
कतै यो अलिकति परिस्थिति केही अनुकूल बन्छ कि भन्ने पर्खाइ त होइन?
त्यसरी चाहिँ उहाँले हेर्नुभएको छैन मैले बुझेसम्म, किनभने अब हेल्थ भन्ने त मान्छेको प्रायोरिटी हो नि त। अब त्यो जेनजी मुभमेन्टकै जुन खालको उहाँको टाउकोमा चोट थियो त्यसकै अब केही समस्याहरू छ कि त्यसलाई अलिकति राम्रो तरिकाले उपचार गर्ने भन्ने हिसाबले अब जानुभएको हो।
फर्किँदा आफू मात्रै फर्किने कि सपरिवारै फर्किने?
सबै फर्किनुहुन्छ मैले बुझेसम्म।
तर अब यहाँले भन्नुभयो नि, अब शेरबहादुर देउवाले त अब राजनीतिक व्यक्ति भावनाले त्यस्तो कानुनी झमेला सहन अथवा सामना गर्न अलिक सहज होला, अरूलाई अप्ठ्यारो पर्ने हो कि कतै अरू परिवारका अरू सदस्यहरू नफर्किने भन्ने कोणबाट पनि विश्लेषण भइरहेछ।
त्यो सबै त म भन्न सक्दिनँ, तर शेरबहादुर देउवा चाहिँ अब तपाईँको मैले अघि भनेकै जस्तै पञ्चायतकालदेखि राजाको प्रत्यक्ष शासनमा पनि धेरै पटक उहाँले यस्तो हन्डरहरू खाइसक्नु भएको हो, एउटा डेमोक्रेट लिडर हो होइन। त्यो हिसाबले चाहिँ यो सबै फेस गर्न उहाँ तयारै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा गोविन्दजी, घर भत्काउन लागेको बेला फेरि प्रहरीले रोक्यो भने हो?
त्यो चाहिँ मलाई ठ्याक्कै आधिकारिक सूचना छैन सरजी।
अनि बिक्री भएको भन्ने कुरा?
बिक्री भएको त होइन, त्यो चाहिँ म भन्न सक्छु तपाईँलाई। बिक्री भएको पनि होइन र बिक्रीमा पनि छैन।
उनी थिए शेरबहादुर देउवा प्रधानमन्त्री छँदा उनका प्रेस सल्लाहकार रहेका गोविन्द परियार, साथी शरद।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा आज मन्त्री परिषदका सदस्यहरूको मर्यादा क्रम हेरफेर गर्नुभएको छ। चैत 13 गते गठित मन्त्री परिषदको तेस्रो वरीयतामा रहनुभएका गृहमन्त्री सुधन गुरुङ अहिले पाँचौं वरीयतामा रहनुभएको छ। दोस्रो वरीयतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कायमै रहनुहुँदा आजको हेरफेरमा तेस्रो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल हुनुहुन्छ भने चौथो वरीयतामा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ रहनु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले डाक्टर भट्टलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यस्तै बैठकले नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने।
मन्त्री रावलले पछिल्लो 15 दिनमा पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको न्यूनतम खपत हुँदा पनि नेपाल सरकारलाई करिब 11 अर्ब 72 करोड रुपैयाँ घाटामा पुग्ने तथ्याङ्क देखिएको बताउनुभयो। यस समस्याको समाधानका लागि दीर्घकालीन रूपमा सरकारले विद्युतीय सवारीतर्फ रूपान्तरणका लागि कानूनी व्यवस्था अघि बढाएको तथा जनतालाई ऊर्जाको बचत र वर्क फ्रम होम अपनाउन सरकारले आह्वान गरेको छ। यस्तै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास करमा समेत 50% छुट दिने निर्णय गरिएको जानकारी मन्त्री रावलले दिनुभयो।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतरिताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने।
मन्त्री परिषद बैठकले अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रसभाबाट सन्देशसहित प्राप्त 3 विधेयक सम्बन्धी सन्देश टेबुल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रसभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी सन्देशहरू टेबुल भएका छन्। बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले राष्ट्रसभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक सम्बन्धी सन्देशहरू टेबुल गर्नुभएको हो। यसअघि बैठकको शून्य समयमा बोल्ने सांसदहरूले मुलुकको कृषि, आर्थिक, सामाजिक, सांस्कृतिक तथा पूर्वाधार र डिजिटल विकासका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले वन्यजन्तु व्यवस्थापन, जनजाति संग्रहालय स्थापना मार्फत संस्कृति र पर्यटन प्रवर्धन गर्न, विगतदेखि निष्क्रिय रहेका उद्योग सञ्चालनमा ल्याई स्वदेशी उत्पादन प्रोत्साहन गर्न, सीमावर्ती क्षेत्रको सुरक्षा, दुर्व्यसनीमा फँसेका युवाहरूलाई उचित रोजगारीको सिर्जना गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले भदौ 23 र 24 गते भएको घटनाको स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि चैत 25 गते बुधबार दिनको 1 बजे बस्नेछ। महोत्तरीको जलेश्वर बर्दिवास सड़क खण्डको बथनाहा गाउँमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 जना विद्यार्थीको जलेर मृत्यु भएको छ। सो घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूको जलेश्वर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक शैलेन्द्र भट्टले जानकारी दिनुभयो। प्रहरीले हालसम्म मृतक तथा घाइते मध्ये कसैको नाम थर वतन खुलाएको छैन भने मोटरसाइकल पनि पूर्ण रूपमा जलेर नम्बर प्लेट समेत नदेखिने अवस्थामा रहेको जनाएको छ। आज बिहान विपरीत दिशाबाट आएको एक मोटरसाइकल जलेश्वर बर्दिवास सड़क खण्डको बथनाहा गाउँमा एक आपसमा ठोकिएका थिए। ठोकिएर दुवै मोटरसाइकलमा आगलागी हुँदा 3 जना विद्यार्थीको घटनास्थलमै तत्काल मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू एसईई परीक्षा दिएर फर्किएका विद्यार्थी रहेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले संविधानमा प्रदत्त मौलिक हकको कार्यान्वयन मार्फत सबैका लागि स्वास्थ्य र सुरक्षित नेपाल निर्माण गरिने बताउनु भएको छ। विश्व स्वास्थ्य दिवस 2082 का अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पछिल्ला समय देखिएका स्वास्थ्य चुनौती समाधानका लागि सबै क्षेत्र र सरोकारवाला बीच सहकार्य अपरिहार्य रहेको बताउनु भएको हो। मन्त्री मेहताले मानव, पशुपक्षी र वातावरणको एक अर्का बीच घनिष्ठ सम्बन्ध रहेकाले प्रकृति सुरक्षित र पशुपक्षी स्वस्थ नहुँदासम्म मानव जाति पूर्ण रूपमा स्वस्थ रहन नसक्ने उल्लेख गर्नुभयो। मन्त्री मेहताले रोगको सम्भावित जोखिम कम गर्न व्यक्तिगत सरसफाईमा ध्यान दिन, घरपालुवा जनावरलाई खोप लगाउन, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै एन्टिबायोटिक औषधि प्रयोग गर्न र वातावरण स्वच्छ राख्नेतर्फ आम जनतालाई आह्वान पनि गर्नुभयो। मानव, पशुपक्षी र पर्यावरणको हित, विज्ञान र एक स्वास्थ्य हाम्रो जीत नाराका साथ नेपालसहित विश्वभर आज विभिन्न कार्यक्रम गरी स्वास्थ्य दिवस मनाइँदैछ। बाजुरा जिल्लामा ब्लड बैंक नहुँदा रगत आवश्यक पर्ने बिरामीका लागि उपचारमा कठिनाई हुने गरेको छ। जिल्लामा ब्लड ब्याङ्कको स्थापना आवश्यक रहेकोले सरकारले यसलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्नुपर्ने स्थानीय सरोकारवालाको माग छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
मानव विकास सूचकाङ्कको 77औं स्थानमा रहेको बाजुरामा स्वास्थ्य सेवा समेत अझै चुनौतीपूर्ण अवस्थामा रहेको छ। जिल्ला अस्पताल बाजुरामा करिब एक वर्ष अगाडि आकस्मिक रक्त सञ्चार केन्द्र उद्घाटन गरिए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। रगत अभावले अस्पताल बाजुराको शैयामा छटपटी रहनु भएकी गौमुल गाउँपालिका 5 की 56 वर्षीया काली लोहार।
खुन पाइएको छैन, मकन समस्या न खैरी न बसिएको समस्या ठुलै आएको छ। 2 महिना अगाडि आएर पनि त्यसै भयो।
जिल्लामा आपतकालीन अवस्थामा रगत आवश्यक परेमा नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय व्यक्तिहरूसँग अनुरोध गरेर रगत व्यवस्थापन गर्नुपर्ने बाध्यता रहेको छ, जसले तत्काल उपचारमा ढिलाइ हुने मात्र होइन, बिरामीको ज्यान जोखिममा पर्ने अवस्था समेत सिर्जना गरिरहेको छ। अस्पताल बाजुराका प्रमुख डाक्टर चन्द्रशेखर यादव।
रक्त सञ्चार सेवा अथवा ब्लड ब्याङ्क चाहिँ चलाउन नसकेको अवस्था छ। त्यसले गर्दा बाजुरावासी लगायत हामी अस्पतालले पनि शास्ति बेहोरिरहेछौँ। सुरक्षाकर्मी र पत्रकार साथीहरूले हामीले दिइरहेको अवस्था छ। तर यसमा चाहिँ सरकारको ध्यान जानु अति आवश्यक देख्छु।
रगतको अभावले विशेष गरी गर्भवती तथा सुत्केरी महिला, ज्येष्ठ नागरिक र गम्भीर बिरामीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। यता रेडक्रस सोसाइटी बाजुराले निकै प्रयास गर्दा पनि तत्काल ब्लड बैंक स्थापना गर्न सकिने सम्भावना न्यून रहेको जनाएको छ। नेपाल रेडक्रस सोसाइटी बाजुरा जिल्ला शाखा उपमन्त्री विपिन विष्ट।
हामीले चाहिँ पटक पटक यो प्रशासन कार्यालय, हस्पिटल, अन्य सरकारले निकाय सहयोगका लागि हामीले चाहिँ सबै पालिकामा चाहिँ एक खालको समन्वयकारी भूमिका प्रपोजलहरू पनि पेश गऱ्यौँ। कतैबाट एक खालको अनुदानहरू आएको छैन। यो पहल गरिकन पनि यहाँ रगत अब चाहिँ हामीले चाहिँ ब्लड ब्याङ्क स्थापना गर्ने कहाँ राख्ने, सङ्कलन गरेको रगत कहाँ राख्ने, तत्काल सम्भव छैन।
आपतकालीन बिरामीका लागि समयमै रगत उपलब्ध नहुँदा ज्यानै जोखिममा पर्ने घटनाहरू निरन्तर बढ्न थालेपछि बाजुरामा तत्काल ब्लड बैंक स्थापना गर्न सम्बन्धित निकायले यथाशीघ्र ध्यान दिनुपर्ने स्थानीयले जोरदार माग गरेका छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
बाजुरा संवाददाताको यो रिपोर्टपछि अब अन्य समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले फाप्ला क्रिकेट मैदानको पूर्वाधार विकासलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानको आज स्थलगत निरीक्षण गर्नुहुँदै मन्त्री पोखरेलले खेलकुद क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री पोखरेल सहित दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको सभा बैठकमा सहभागी हुनका लागि आज धनगढी पुग्नु भएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जमिन बाँझो नराखी उत्पादनमा जोड़ दिन किसानलाई आग्रह गर्नुभएको छ। दाङको देउखुरी क्षेत्रको महत्वपूर्ण सिंचाई आयोजना प्रगन्ना नहर सरसफाई कार्यक्रमको आज राप्ती उपत्यकाका देउखुरीमा उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री आचार्यले यस्तो आग्रह गर्नुभएको हो। बाँके जिल्लामा नदीजन्य पदार्थको बढ्दो अवैध उत्खनन रोक्न जिल्ला समन्वय समितिले स्थलगत अनुगमनलाई तीव्रता दिएको छ। जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको नेतृत्वमा गएको टोलीले राप्ती सोनारी गाउँपालिका अन्तर्गत पर्ने गुलरी ढलैया, जलाला घाट र टिकुलीपुर घाटमा अनुगमन गरेको हो। भोजपुरको टेम्के मैयुङ गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्य सुरु भएको छ। भाडाको घरबाट हालसम्म सेवा लिँदै आएको गाउँपालिकाको प्रशासनिक काम कारबाहीलाई सहज, छरितो र प्रभावकारी बनाउने उद्देश्यले भवन निर्माण प्रक्रिया अघि बढाइएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
टेम्के मयु गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्यको औपचारिक शिलान्यास गरिएको छ। भवन संघीय सरकारको 60% र गाउँपालिकाको 40% लागत साझेदारीमा निर्माण हुन लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अदित दाहालले बताउनुभयो। 5 करोड 71 लाख लागतमा ठेक्का सम्झौता गरिएको उहाँको भनाइ छ।
84-26सम्म 2 वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। हाम्रो 40% र सङ्घीय सरकारको 60% साझेदारीमा सम्पन्न गर्ने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत डोलीले गर्ने कार्यक्रम रहेको छ।
लामो प्रयासपछि प्रशासनिक भवन निर्माण प्रक्रिया सुरु हुनु गाउँपालिकाको लागि महत्वपूर्ण उपलब्धि रहेको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
कार्यालय सञ्चालन सम्बन्धी सुशासन कुराहरूलाई मुख्य जोडिएर यो अति आवश्यक कुरा अघि बढेको छ।
भवन अभावका कारण स्थानीय सरकारले सेवा प्रवाहमा भोग्दै आएको समस्याको अन्त्य गर्न प्रशासनिक भवन निर्माणले महत्वपूर्ण भूमिका खेल्ने गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
न्यायिक लगायत अन्य हाम्रो छुट्टा छुट्टै कार्यकक्षाहरू, इजलासहरू भवन बनिसकिसकेपछि हामीले सबै स्थानीय सरकारबाट सेवा प्रवाह गर्ने सन्दर्भमा एकदमै सहज हुन्छ भन्ने मैले देखेको छु।
निर्माण
इरानको सर्वोच्च नेता मोजताबा खामेनेई गम्भीर स्वास्थ्य अवस्थाका कारण कोम शहरमा उपचार गराइरहनु भएको छ। नेता खामेनेई बेहोस अवस्थामा रहेका र राज्य सञ्चालन सम्बन्धी निर्णय प्रक्रियामा सहभागी हुन नसक्ने स्थितिमा रहेका दावी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानमा नेतृत्वबारे अनिश्चितता बढ़िरहेका बेला द टाइम्सले आज सार्वजनिक गरेको प्रतिवेदनमा खामेनेई कोममा उपचाररत रहेको र उहाँ हाल शासनका कुनै पनि निर्णय प्रक्रियामा संलग्न हुन नसक्ने अवस्थामा रहेको उल्लेख गरिएको छ। यस विषयमा अमेरिकी राष्ट्रिय सुरक्षा एजेन्सीलाई समेत जानकारी रहेको र अमेरिका स्थित इरानको प्रतिनिधित्वसँग पनि यसबारे सम्पर्क गरिएको प्रतिवेदनमा उल्लेख छ। पश्चिम एसियामा द्वन्द्व सुरु भए यता खामेनेई सार्वजनिक रूपमा देखिनु भएको छैन। उहाँको नाममा जारी गरिएका सन्देशहरू भने इरानी सरकारी सञ्चार माध्यम मार्फत प्रसारण भइरहेका छन्। यसैबीच सोही प्रतिवेदनमा खामेनेईको सम्भावित निधनलाई ध्यानमा राख्दै कोममा अन्त्येष्टिको तयारी समेत सुरु गरिएको उल्लेख गरिएको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि भएको छैन। यस घटनाक्रमका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई स्थानीय समय अनुसार आज राति 8 बजेसम्म इरान सम्झौतामा नआए उसको पूर्वाधारमा गम्भीर असर पर्ने चेतावनी दिनुभएको छ।
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले डाक्टर भट्टलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यस्तै बैठकले नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो। मन्त्री रावलले पछिल्लो 15 दिनमा पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको न्यूनतम खपत हुँदा पनि नेपाल सरकारलाई करिब 11 अर्ब 72 करोड रुपियाँ घाटामा पुग्ने तथ्याङ्क देखिएको बताउनुभयो। यस समस्याको समाधानका लागि दीर्घकालीन रूपमा सरकारले विद्युतीय सवारीतर्फ रूपान्तरणका लागि कानुनी व्यवस्था अघि बढाएको तथा जनतालाई ऊर्जाको बचत र वर्क फ्रम होम अपनाउन सरकारले आह्वान गरेको छ। यस्तै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास करमा समेत 50% छुट दिने निर्णय गरिएको जानकारी मन्त्री रावलले दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त 3 विधेयक सम्बन्धी सन्देश टेबल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी सन्देशहरू टेबल भएका छन्। बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक सम्बन्धी सन्देशहरू टेबल गर्नुभएको हो। यसअघि बैठकको शून्य समयमा बोल्ने सांसदहरूले मुलुकको कृषि, आर्थिक, सामाजिक, सांस्कृतिक तथा पूर्वाधार र डिजिटल विकासका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले भदौ 23 र 24 गते भएको घटनाको स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याइनु पर्नेमा पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि चैत्र 25 गते बुधबार दिनको 1 बजे बस्नेछ।
फेरबदलको संकेत गरिरहेको थियो। वर्षौंदेखिको 10 देखि 5 को कार्यतालिकालाई विश्राम दिँदै सरकारले आजदेखि बिहान 9 बजे नै कार्यालय खोल्ने र हप्तामा 2 दिन बिदा दिने साहसिक निर्णय कार्यान्वयनमा ल्याएको छ। तर यो परिवर्तन केवल समयको हेरफेर मात्रै होइन, यो त संकट उन्मुख अर्थतन्त्र जोगाउने, इन्धनको खपत घटाउने र थाकेको प्रशासनिक संयन्त्रमा नयाँ ऊर्जा भर्ने एउटा रणनीतिक कदम पनि हो। थप सामग्रीसहित सहकर्मी दिनेश लुइटेल।
चैतको अन्तिम साता आज बिहानको 9 बज्नै लाग्दा काठमाडौँको सिंहदरबार दक्षिण गेटमा अघिल्ला दिनहरूभन्दा फरक दृश्य देखियो। सामान्यतया 10 बजेपछि मात्रै चहलपहल हुने यो क्षेत्रमा आज कर्मचारीहरूको लाम अलि सबेरै देखिन्थ्यो। हातमा झुन्डिएका झोला र हतारिएका पाइलाहरूले एउटै सन्देश दिइरहेका थिए, नेपालको सार्वजनिक प्रशासनमा फेरि एकपटक समयको नयाँ प्रयोग सुरु भएको छ। सरकारले आजैदेखि लागू हुने गरी कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरेको छ र हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। तर यो निर्णयले जति उत्साह जगाएको छ त्यति नै प्रश्नहरू पनि उब्जाएका छन्। नेपालले अहिले गर्न खोजेको प्रयोग विश्वका धेरै विकसित देशहरूका लागि सामान्य भइसकेको छ। विश्वका करिब 91% मुलुकहरूमा हप्तामा 2 दिन बिदा दिने चलन छ। अधिकांश देशमा हप्तामा 40 घण्टा काम गर्ने गरिन्छ। नेपालले पनि दैनिक 8 घण्टा 9 देखि 5 काम गरेर हप्ताको 5 दिनमा सोही 40 घण्टा पूरा गर्ने लक्ष्य राखेको छ। अध्ययनहरूले देखाएका छन् कि लामो समय कुर्सीमा बस्नुभन्दा पर्याप्त आराम पाएका कर्मचारीहरूको उत्पादकत्व बढी हुन्छ। वर्क लाइफ ब्यालेन्स अर्थात् पारिवारिक जीवन र कामको सन्तुलनले मानसिक तनाव कम गर्न।
विश्वास गरिन्छ। सरकारको यो निर्णयको पछाडि सेवाग्राहीको सुविधाभन्दा बढी इन्धन सङ्कट र आर्थिक भार कम गर्ने बाध्यता देखिन्छ। सार्वजनिक सवारी र निजी गाडीहरूको चाप आइतबार पनि कम हुँदा देशको विदेशी मुद्रा सञ्चितमा प्रत्यक्ष सघाउ पुग्ने देखिन्छ। कार्यदलको प्रतिवेदन अनुसार 2 दिने बिदाले वार्षिक करिब 1 अर्ब 65 लाख रुपियाँ प्रशासनिक खर्च, बिजुली, पानी, इन्धन आदि जोगिन सक्छ। बिहान 9 बजे कार्यालय खुल्दा विद्यालयका बस र कर्मचारीका सवारी साधनको समय फरक पर्न गई सडकको जाम केही कम हुने अपेक्षा छ। यो निर्णयले सबैभन्दा बढी उत्साहित बनाएको क्षेत्र हो पर्यटन। नेपालमा करिब 5 लाख निजामती, सेना, प्रहरी र सरकारी कर्मचारी छन्। यदि यी मध्ये केही प्रतिशत मात्रै आफ्ना परिवारसहित नजिकका पर्यटकीय स्थलमा निस्किए भने मुलुकको अर्थतन्त्र चलायमान हुनेछ, पर्यटन मन्त्रालयको एक अध्ययनले भन्छ। 2 दिनको फुर्सदले मानिसहरूलाई स्टेकेसन अर्थात् नजिकैको सहर वा रिसोर्टमा बस्न जानेतर्फ आकर्षित गर्नेछ, जसले कोभिड पछिको सुस्त पर्यटनलाई ऊर्जा दिने अपेक्षा गरिएको छ। यद्यपि यो सिक्काको अर्को पाटो पनि छ। अस्पतालका ओपिडी सेवाहरू आइतबार बन्द हुने निर्णयले दूरदराजबाट आएका बिरामीहरू मर्कामा पर्ने देखिएको छ। आकस्मिक बाहेकका सेवा आइतबार बन्द हुँदा सोमबार अस्पतालहरूमा बिरामीको चाप अत्याधिक हुने डर छ। बैंकहरूले 9 देखि 4 बजेसम्म सेवा दिने भए पनि सर्वसाधारणलाई बिहान 9 बजे नै बैंक पुग्न कतिको सहज होला भन्ने प्रश्न बाँकी नै छ। यसअघि 2056 र 2079 सालमा शनिबार र आइतबार बिदा दिने निर्णय भए पनि लामो समय जान सकेन। तर यसपटकको इन्धन सङ्कट र आर्थिक दबावले यसलाई अनिवार्य बनाइदिएको छ। सिंहदरबारको गेटमा आज देखिएको उत्साहलाई टिकाइराख्न सेवा प्रवाहमा ढिला सुस्ती हुनु हुँदैन। 9 बजे कार्यालय पुगेका कर्मचारीले 10 बजेसम्म चिया गफमै समय बिताए भने यो परिवर्तनको कुनै अर्थ रहने छैन।
खानेपानीको सम्भावित अभावलाई ध्यानमा राखेर विशेष तयारीमा जुटेको छ।
यदि 9 बजे कार्यालय पुग्ने कर्मचारीले सेवाग्राहीको फाइलमा पनि उत्तिकै गति दिन सके र 2 दिनको छुट्टीले पर्यटनको ढुकुटी भर्न सक्यो भने यो निर्णय
प्रदेशको ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयका महाशाखा प्रमुख लक्ष्मी पन्त।
खानेपानी अफिसरले जतिवटा बोरिङ गाडेका छन् त्यो सञ्चालनमा छैनन्, तिनीहरूलाई चाहिँ सुक्खा आइपर्यो भने टेम्परेरी रूपमा भए पनि सञ्चालन गरेर त्यहाँबाट पानी वितरण गर्ने भन्ने एउटा योजना छ।
नेपालको सार्वजनिक प्रशासनका लागि कोसेढुङ्गा साबित हुनेछ। अन्यथा कार्यतालिका फेरिए पनि कार्यशैली नफेरिएसम्म सिंहदरबारको गेटमा सबेरै देखिने यो चहलपहल केवल औपचारिकतामा मात्र सीमित हुने जोखिम रहन्छ।
बजेटहरू पनि विनियोजन गरेका छौँ हामीले। तर अब हामी यसको लागि टेम्परेरी रूपमा चाहिँ त्यहाँ मोटर राखेर पानी तानेर पनि पठाउँछौँ कम्युनिटीमा। दीर्घकालीन उपाय भनेको त त्यो आयोजनाहरूलाई सम्पन्न नै गर्ने हो।
आजको प्रतिनिधि सभा बैठक निकै अर्थपूर्ण रह्यो।
वर्षेनी रूपमा चैत्र वैशाख महिनामा मधेस प्रदेशका चुरे सहित दक्षिणी भेगका पालिकाहरूमा खानेपानीको चरम अभाव भएपछि आम जनताहरू निकै मारमा पर्ने गरेका छन्।
एकातिर नयाँ सभामुखको तटस्थताको प्रतिबद्धता देखियो भने अर्कोतिर सत्तापक्ष र प्रतिपक्षबीच राष्ट्रियताका सवालमा अभूतपूर्व एकताको स्वर सुनियो। निर्वाचन पछिको बदलिदो राजनैतिक परिवेश र जनअपेक्षालाई सम्बोधन गर्न सांसदहरूले संसदलाई चिया चौतारी मात्र नभई गुरुकुल बनाउनु पर्नेमा
खानेपानी समस्या समाधानका लागि गर्नुपर्ने उपायका विषयमा पूर्व मन्त्री एवं वातावरणविद गणेश शाह।
हाम्रो पानीका स्रोतहरू पोखरी, नाला, सिमसार
जोड दिएका छन्। यसै विषयमा आधारित यो विशेष रिपोर्ट।
प्रतिनिधि सभाको आजको बैठक विशेष समयमा सांसदहरूको सम्बोधन र संसदीय
यिनीहरूको संरक्षण प्रवर्धनहरू काम गर्नु पर्यो।
चुरेभावर क्षेत्रमा अत्यधिक दोहन, वन जंगलको विनाश, अन्य अव्यवस्थित निर्माणका कारणले वर्षेनी रूपमा सिँचाइ तथा खानेपानीको समस्या मधेस प्रदेशमा बढ्दै गएको छ।
प्रक्रियाका दृष्टिले निकै व्यस्त रह्यो। बैठकको अध्यक्षता गर्दै नवनिर्वाचित सभामुख डोल प्रसाद अर्यालले संसदलाई सक्रिय कार्य सम्पादनको थलो बनाउने र आफूले कुनै पनि भेदभाव नगरी तटस्थ, निष्पक्ष र समन्वयकारी भूमिका निर्वाह गर्ने
अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
राष्ट्रिय सतर्कता केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी योजना अनुसार सार्वजनिक सेवा प्रवाह भए नभएको छटके गर्न काठमाडौँ बाहिर टोली
प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जेनजी आन्दोलनको मर्म र जनताको सुशासनको चाहनालाई कदर गर्नुपर्नेमा जोड दिँदै भन्नुभयो,
परिणाम प्राप्तिको लागि अझै पनि धेरै महत्त्वपूर्ण कानुन निर्माण, संशोधन र परिमार्जन गर्न बाँकी छन्।
खटाएको छ। आजदेखि लागू भएको परिमार्जित कार्यालय समयको परिपालना र सेवा प्रवाहलाई चुस्त तुल्याउने उद्देश्यका साथ केन्द्रले काठमाडौँ उपत्यका बाहिर 9 जिल्लामा टोली खटाएको प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिनुभयो।
त्यसैले समयबद्ध योजना बनाएर ती कार्यहरू सम्पन्न गर्न सबै माननीय सदस्यहरूको सक्रिय सहभागिता अपरिहार्य छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गुनासो व्यवस्थापन केन्द्र स्थापना गरिएको छ।
सदनमा आज सत्ता र प्रतिपक्षको स्वर एउटै सुनियो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले वैचारिक विविधता लोकतन्त्रको सुन्दरता भए पनि राष्ट्रियताको सवालमा सबै दल एक हुनुपर्ने बताउनुभयो।
मन्त्रालयले प्रवाह गर्ने सबै प्रकारका सेवा र सोको प्रक्रिया एवं नतिजाका सम्बन्धमा सेवाग्राहीका गुनासोको सुनवाई र समाधान गर्न केन्द्र स्थापना गरिएको हो।
उहाँले प्रतिपक्षको रचनात्मक भूमिकाले नै लोकतन्त्र जीवन्त हुने धारणा राख्नुभयो।
गुनासो व्यवस्थापन केन्द्रमा मन्त्रालयको कार्यक्षेत्र र कार्य सम्पादनसँग सम्बन्धित विषयका गुनासाहरू राख्न सक्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनलाई विश्वविद्यालयका रूपमा विकास गर्नुपर्ने र जनताको प्रश्नको उत्तर सदनमा नभेटिए जनता आफै सदनमा छिर्ने खतरा रहेको भन्दै युवा पुस्ताको विद्रोहलाई सम्झिएर काम गर्न चेतावनी दिनुभयो।
छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री शाहले आज उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा शिवराज भट्टलाई नियुक्त गर्नु भएसँगै मन्त्री परिषदले पूर्णता पाएको छ।
यस्तै सोही दलका सांसदहरू कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, निशा डाङ्गी र राम लामाले जनमतलाई राजनीतिक समर्थन मात्र नभई उत्तरदायित्वको सन्देशका रूपमा लिनुपर्नेमा जोड दिनुभयो।
यो सँगै सुदूरपश्चिम प्रदेश सरकार 10 सदस्यीय बनेको छ। आजै नवनियुक्त उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शिवराज भट्टले पद तथा गोपनीयताको शपथ ग्रहण र पदभार सम्हाल्नु भएको उहाँको सचिवालयले जनाएको छ।
एमाले सांसद एनबहादुर मगरले विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय सच्याउन आग्रह गर्नुभयो। एमाले सांसद विष्णुमाया विकले डिजिटल माध्यमबाट हुने महिला हिंसा न्यूनीकरणको माग गर्नुभयो।
धनकुटा र पाँचथर जिल्लाको सिमानामा रहेको 6 नम्बर बुधबारे बजारका 22 घरका आधा आधा भाग दुई जिल्लामा पर्दछन्।
राप्रपा सांसद खुसबु ओलीले वैदेशिक ऋण डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टबारे सदनलाई स्पष्ट पार्न माग गर्नुभयो।
बजार क्षेत्रका घरहरू दुई जिल्लामा विभाजित हुँदा स्थानीयले लामो समयदेखि आर्थिकदेखि प्रशासनिक कामका लागि विभिन्न झमेला भोग्दै आएका छन्।
नेकपाका युवराज दुलाल र श्रम संस्कृति पार्टीका ध्रुवराज राईले विकास र समृद्धिको जनआकांक्षा पूरा गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
त्यसको समाधानका लागि सिमाना मिलाएर उक्त क्षेत्रलाई एउटै जिल्लामा समायोजन गर्नुपर्ने माग स्थानीयको छ।
खगेन्द्र सुनारले जातीय विभेदका कारण ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न माग गर्नुभयो।
धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
आजको बैठकले संसद सञ्चालनका लागि महत्त्वपूर्ण कदमहरू चालेको छ।
6 नम्बर बुधबारेका छविलाल गुरुङको घरको एक भाग धनकुटा र अर्को भाग पाँचथरमा पर्दछ।
15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको छ, जसको सभापतिमा गणेश पराजुली रहनु भएको छ।
घरको धुरीले नै जिल्लाको सिमाना छुट्याएको छ भने एकातिरको बलेसी पाँचथर र अर्कोतर्फको धनकुटातिर झर्छ।
समितिलाई 14 दिनभित्र मस्यौदा तयार पार्ने कार्यदेश दिएको छ। त्यसैगरी 21 सदस्यीय कार्य व्यवस्था परामर्श समितिमा सदस्यहरूको नाम मनोनयन गरिएको छ।
उहाँले एउटै घरको तिरो दुई जिल्लामा तिर्नुपर्ने बाध्यता रहेको छ।
विधायकी कार्य अन्तर्गत आज गृहमन्त्री सुदन गुरुङले प्रस्तुत गर्नुभएको तीनवटा महत्त्वपूर्ण अध्यादेशहरू सर्वसम्मतिले स्वीकृति भएका छन्।
यस्तै समस्या अन्य 22 घरका स्थानीयमा पनि रहेको छ। बुधबारे बजारको एक लाइन धनकुटाको चौबिसे गाउँपालिका र अर्को लाइन पाँच थरको मिक्लाजुङ गाउँपालिकामा पर्छ।
मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत भएका छन्।
यसले गर्दा कर, तिरो, जग्गा बेचबिखन, नामसारी, नापी, मालपोत लगायतका काममा दुई जिल्ला धाउनुपर्ने अवस्था रहेको स्थानीय फिबराज थेगिनले बताउनुभयो।
बैठकको अन्त्यमा नेकपाका सांसद रामचन्द्र भट्टराईको निधनमा शोक प्रस्ताव पारित गरियो।
कस्तो जिल्ला बनाउनु चाहिँ मिल्ने, 3-4वटा वार्डलाई चाहिँ एक ठाउँमा मिलाउनु चाहिँ नहुने, सरकारको कार्यनीति नै नभएको देखिन्छ।
प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ।
6 नम्बर बुधबारे बजार 2029 सालमा दुई जिल्लामा समायोजन गरिएको थियो र अहिले पनि व्यापारिक केन्द्रको रूपमा परिचित छ।
संसदमा देखिएको यो वैचारिक एकता र सुशासनप्रतिको प्रतिबद्धताले जनतामा भने आशा जगाएको छ।
राज्य पुनर्संरचनाका बेला पनि समस्या समाधानका लागि सुनवाई नभएको स्थानीयको गुनासो छ।
नेपालको सेयर बजारमा पछिल्लो समयदेखिको उतार चढाव र लगानीकर्तामा व्याप्त अन्यलताका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको
सामान्य प्रशासनिक कामका लागि पनि दुई जिल्ला धाउनु पर्ने।
एवं सम्पत्ति शुद्धिकरणका मुद्दामा कारबाहीतर्फ अग्रसर हुँदै सुशासनलाई सर्वोपरि मानेर अघि बढेको सन्देश सरकारले दिएको
आधिकारिक धारणा सार्वजनिक गर्नुभएको छ। सरकार साना लगानीकर्तालाई त्रसित बनाउने पक्षमा नरहेको र बजारलाई थप व्यवस्थित बनाउन लागि परेको उहाँको भनाइ छ।
नेपालको पुँजी बजारमा पछिल्लो समय केही संशय र डरका लहरहरू देखिएका छन्।
छ। साथै गोरखापत्र दैनिकको अग्रपृष्ठमा पुनर्निर्माण कार्ययोजना तयार शीर्षकको समाचार पनि रहेको छ।
विशेष गरी सम्पत्ति शुद्धिकरण र सरकारी छानबिनका क्रममा केही व्यक्ति पक्राउ परेपछि साना लगानीकर्ताहरू त्रसित भइरहेका बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको नीति धरपकड होइन, सुधार रहेको स्पष्ट पार्नुभएको छ।
राष्ट्रिय योजना आयोगले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको विवरणसहित तिनीहरूको पुनर्निर्माण कार्ययोजना तयार गरेको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजनसँगको छलफलमा अर्थमन्त्री वाग्लेले सेयर बजारलाई नेपालको सबैभन्दा पारदर्शी र व्यवस्थित क्षेत्रको रूपमा चित्रण गर्नुभयो।
कार्ययोजना अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि अबको 2.5 वर्षमा 36 अर्ब भन्दा बढी बजेट खर्च गर्नुपर्ने देखिएको छ। आयोगले सरकारी, सार्वजनिक संस्थान, निजी प्रतिष्ठान, व्यक्तिगत भवन, सवारी साधन र अन्य भौतिक सम्पत्तिमा भएको क्षति विवरणसहित क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र भौतिक सम्पत्तिको पुनर्व्यवस्थापन सम्बन्धी कार्ययोजना 2082 तयार पारेको हो।
अर्थमन्त्रीले साना लगानीकर्तालाई नआत्तिन आग्रह गर्दै बजारको अल्पकालीन उतार चढाव भन्दा पनि दीर्घकालीन सुधारमा विश्वास गर्न जोड दिनुभयो। नेप्सेको पुनर्संरचना र नीतिगत सुधारका कार्यहरू अघि बढाइने उहाँको प्रतिबद्धता छ। यद्यपि बजारमा हुने इनसाइडर ट्रेडिङ र बजार चलखेल जस्ता अनैतिक कार्यमा संलग्नलाई भने कानुनको कठघरामा उभ्याइने उहाँले चेतावनी दिनुभयो।
यी गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचारहरू थिए।
छलफलका क्रममा अर्थमन्त्रीले नेपाललाई वित्तीय कारवाही कार्यदलको ग्रे लिस्टबाट जोगाउनु सरकारको मुख्य प्राथमिकता रहेको बताउनुभयो।
लगानीकर्ता त्रासमा सेयर बजार ओह्रालो यात्रामा कान्तिपुर दैनिकको अग्रपृष्ठमा खबर प्रकाशित छ।
उहाँका अनुसार सरकारले व्हाइट कलर क्राइम अर्थात् वित्तीय अपराधमा जेल हाल्ने भन्दा पनि आर्थिक जरिवानालाई प्राथमिकता दिने नीति लिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा उल्लेखित बुँदाहरूलाई कार्यान्वयन गर्दै सेयर बजारलाई थप उदार र सुरक्षित बनाउने सरकारको दावी छ।
निर्वाचनको 4 दिनपछि 25 फागुनमा सेयर कारोबार मापक नेप्से परिसूचक 162 अङ्कले बढ्दा 3वटा सर्किट ब्रेक लागेको थियो।
बजार अहिले घटेको भए पनि आगामी दिन सुनौला हुने आशा जगाउँदै अर्थमन्त्रीले 5 वर्षको कार्यकालका लागि आएको सरकारलाई साताभरिको बजार सूचकले मूल्याङ्कन नगर्न आग्रह समेत गर्नुभयो।
त्यस यता आइतबारसम्म 19 दिन सेयर बजारमा कारोबार भयो, जसमा 11 दिन बढ्यो, 8 दिन घट्यो।
अर्थमन्त्रीको यो स्पष्ट उक्तिले त्रसित बनेका लगानीकर्तामा केही उत्साह भने थपेको छ।
बढ्दा सामान्य वृद्धि र घट्दा तीव्र गतिमा ओर्लिएको थियो।
आजको सेयर बजार 83.33 अङ्कले वृद्धि भई 2760 बिन्दुमा पुगेको छ।
गत साता भने नेप्से उच्च अङ्कले ओह्रालो यात्रामा छ। गत साता यता भने नेप्से उच्च अङ्कले ओह्रालो यात्रामा रहेको छ।
नयाँ जनादेश सहितको सरकारले एकपछि अर्को महत्त्वपूर्ण निर्णय गरिरहेको छ।
यसअनुसार गएको एक सातामा मात्र नेप्से परिसूचक 275 अङ्कले घटेर आइतबारसम्म 2676 अङ्कमा ओर्लिएको।
सोही क्रममा नेपालको पर्यटन छवि सुधार्न र श्रम बजारको मर्यादालाई जोगाउने खालका निर्णय पनि भएका छन्। पर्वतारोहण र पदयात्राका क्रममा हुने नक्कली।
यस्तै बैठकले नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई नियुक्त गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने।
मन्त्री रावलले पछिल्लो 15 दिनमा पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको न्यूनतम खपत हुँदा पनि नेपाल सरकारलाई करिब 11 अर्ब 72 करोड रुपैयाँ घाटामा पुग्ने तथ्याङ्क देखिएको बताउनुभयो। यस समस्याको समाधानका लागि दीर्घकालीन रूपमा सरकारले विद्युतीय सवारीतर्फ रूपान्तरणका लागि कानूनी व्यवस्था अघि बढाएको तथा जनतालाई ऊर्जाको बचत र वर्क फ्रम होम अपनाउन सरकारले आह्वान गरेको छ। यस्तै पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास करमा समेत 50% छुट दिने निर्णय गरिएको जानकारी मन्त्री रावलले दिनुभयो।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतरिताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने।
मन्त्री परिषद बैठकले अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रसभाबाट सन्देशसहित प्राप्त 3 विधेयक सम्बन्धी सन्देश टेबुल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रसभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी सन्देशहरू टेबल भएका छन्। बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक सम्बन्धी सन्देशहरू टेबल गर्नुभएको हो। यसअघि बैठकको शून्य समयमा बोल्ने सांसदहरूले मुलुकको कृषि, आर्थिक, सामाजिक, सांस्कृतिक तथा पूर्वाधार र डिजिटल विकासका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले वन्यजन्तु व्यवस्थापन, जनजाति संग्रहालय स्थापना मार्फत संस्कृति र पर्यटन प्रवर्धन गर्न, विगतदेखि निष्क्रिय रहेका उद्योग सञ्चालनमा ल्याई स्वदेशी उत्पादन प्रोत्साहन गर्न, सीमावर्ती क्षेत्रको सुरक्षा, दुर्व्यसनीमा फँसेका युवाहरूलाई उचित रोजगारीको सिर्जना गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले भदौ 23 र 24 गते भएको घटनाको स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि चैत 25 गते बुधबार दिनको 1 बजे बस्नेछ। महोत्तरीको जलेश्वर बर्दिवास सड़क खण्डको बथनाहा गाउँमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 जना विद्यार्थीको जलेर मृत्यु भएको छ। सो घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूको जलेश्वर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक शैलेन्द्र भट्टले जानकारी दिनुभयो। प्रहरीले हालसम्म मृतक तथा घाइते मध्ये कसैको नाम थर वतन खुलाएको छैन भने मोटरसाइकल पनि पूर्ण रूपमा जलेर नम्बर प्लेट समेत नदेखिने अवस्थामा रहेको जनाएको छ। आज बिहान विपरीत दिशाबाट आएको एक मोटरसाइकल जलेश्वर बर्दिवास सड़क खण्डको बथनाहा गाउँमा एक आपसमा ठोकिएका थिए। ठोकिएर दुवै मोटरसाइकलमा आगलागी हुँदा 3 जना विद्यार्थीको घटनास्थलमै तत्काल मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू एसईई परीक्षा दिएर फर्किएका विद्यार्थी रहेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले संविधानमा प्रदत्त मौलिक हकको कार्यान्वयन मार्फत सबैका लागि स्वास्थ्य र सुरक्षित नेपाल निर्माण गरिने बताउनु भएको छ। विश्व स्वास्थ्य दिवस 2082 का अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पछिल्ला समय देखिएका स्वास्थ्य चुनौती समाधानका लागि सबै क्षेत्र र सरोकारवाला बीच सहकार्य अपरिहार्य रहेको बताउनु भएको हो। मन्त्री मेहताले मानव, पशुपक्षी र वातावरणको एक अर्का बीच घनिष्ठ सम्बन्ध रहेकाले प्रकृति सुरक्षित र पशुपक्षी स्वस्थ नहुँदासम्म मानव जाति पूर्ण रूपमा स्वस्थ रहन नसक्ने उल्लेख गर्नुभयो। मन्त्री मेहताले रोगको सम्भावित जोखिम कम गर्न व्यक्तिगत सरसफाईमा ध्यान दिन, घरपालुवा जनावरलाई खोप लगाउन, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै एन्टिबायोटिक औषधि प्रयोग गर्न र वातावरण स्वच्छ राख्नेतर्फ आम जनतालाई आह्वान पनि गर्नुभयो। मानव, पशुपक्षी र पर्यावरणको हित, विज्ञान र एक स्वास्थ्य हाम्रो जित नाराका साथ नेपालसहित विश्वभर आज विभिन्न कार्यक्रम गरी स्वास्थ्य दिवस मनाइँदैछ। बाजुरा जिल्लामा ब्लड बैंक नहुँदा रगत आवश्यक पर्ने बिरामीका लागि उपचारमा कठिनाई हुने गरेको छ। जिल्लामा ब्लड ब्याङ्कको स्थापना आवश्यक रहेकोले सरकारले यसलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्नुपर्ने स्थानीय सरोकारवालाको माग छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
मानव विकास सूचकाङ्कको 77औं स्थानमा रहेको बाजुरामा स्वास्थ्य।